गणतन्त्रात्मक सङ्घीयता सहितको नेपाल बनाइसकेपछि यस्तो घटना हुन्छ। यसरी दिउँसै घाम लागेका बेला तेरो घर आगो लाउँछु भन्दै खुलेआम मान्छे आउँछ र ड्याममा आगो लगाउँछ र त्यस बेलामा राज्यको कुनै संयन्त्र जाँदैन, दमकल जाँदैन, प्रहरी जाँदैन, एम्बुलेन्स जाँदैन, सेना देखिँदैन, प्रशासन देखिँदैन। यस्तो होला भनेर कसरी कल्पना गर्नु? त्यस कारणले तपाईँले भनेको कुरा एकदम राम्रो। मेरो मानसपटलमा अहिले पनि म त्यो जलेको घर दिनको एकपल्ट हेर्छु अहिले,
ए,
आफैले यो जले हो र भनेर।
अहिले त्यही घरमा बसिरहनु भएको छ बिडारीज्यू?
त्यो बस्न मिल्ने होइन, बस्न मिल्ने खालको छैन होइन।
त्यसलाई मेन्टेन गर्नुभयो छैन?
अब त्यही जग्गामा एउटा सानो चाहिँ 2-3 कोठे घरमा बस्नुपर्छ भनेर तयारी हुँदैछ। तर त्यसकै छेउमा त्यो चाहिँ त डिसमिसै गर्नुपर्छ होला, किनभने त्यो 11 बजीदेखि आगो लागेको, 11:30 भनौँ न आगो लागेको, मेरो विचारमा भोलिपल्ट 10 बजीसम्म आगो लाग्यो।
ए, त्यसकै छेउमा कि त्यसैमा? ए।